नक्कली भुटानी शरणार्थी प्रकरण धरौटीमा रिहा भए कांग्रेसका नेता बालकृष्ण खाँड सम्पत्ति शुद्धिकरणसँगै अख्तियारमा पेश गरियो। 7 महिना 2 दिनपछि छुटे बालकृष्ण खाँड अदालतमा बुझाए 30 लाख रुपियाँको ग्यारेन्टी। आजदेखि फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। हाम्रो यात्रा गठबन्धनको अयोग्यता विरुद्ध हो, अरू किन तगारो हाल्न आएको, कालो झण्डा देखाउँदैमा समस्याको समाधान हुन्छ र भन्दै पहिचानवादीलाई एमाले अध्यक्ष ओलीको प्रश्न। 3.5 वर्षभित्रमा काठमाडौँको फोहोरको दिगो व्यवस्थापन गर्न सकिने काठमाडौँका मेयर बालेन शाहको तर्क। बालेन शाहको नेतृत्वमा काठमाडौँ महानगरले गरेको कामले सरकारलाई उत्प्रेरणा पैदा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीय तहलाई बलियो बनाउन सरकार प्रतिबद्ध भएको जानकारी। महानगरका गौरव र स्वर्णिम योजना सकिएसँगै राजधानीको मुहार फेरिनेछ भन्दै उपमेयर सुनिता डंगोलको भनाई। कांग्रेस महासमिति बैठकको मिति तेस्रो पटक पनि सर्यो। फागुन 7 देखि 10 गतेसम्म गर्ने निर्णय। दल दर्ता गर्ने कांग्रेसको निर्णयमा टिकट वितरणको जिम्मा कांग्रेसका सभापति शेरबहादुर देउवालाई। कांग्रेस नै सामेल सरकारको कुशासनबाट देश थला पर्यो, अब टुलु टुलु हेरेर बस्न सकिँदैन भन्दै कांग्रेसका महामन्त्री गगन थापाको तर्क। विपिन जोशीको रिहाईको निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने नवनियुक्त सचिव लम्सालको बाचा। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता। विवाह समारोहमा अचानक बान्ता गरेका पत्रकार पाण्डेको अस्पताल नपुग्दै ज्यान गयो। जीपको ठक्करबाट प्रहरी जवानको मृत्यु, हवलदार गम्भीर घाइते। आमाको साटो होस्टेलमा भात पकाइदिन गएकी बालिका शिक्षकबाटै बनिन् बलात्कृत, मिलापत्र गर्न दबाब दिएको खुलासा। भारतीय राष्ट्रिय क्रिकेट टिमका खेलाडीले अब पूर्व कप्तान महेन्द्र सिंह धोनीले लगाउने गरेको जर्सी नम्बर 7 प्रयोग गर्न प्रतिबन्ध लगाइयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। 7 महिना 2 दिनपछि छुटेका कांग्रेसका नेता बालकृष्ण खाँडले 30 लाखको ग्यारेन्टी बुझाएसँगै धरौटीमा रिहा भएको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड कारागारबाट धरोटीमा रिहा भएका छन्। हिजो बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासले खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालतको आदेश अनुसार उनले काठमाडौँ जिल्ला अदालतमा 30 लाख धरौटीको ब्याङ्क ग्यारेन्टी बुझाएका हुन्। कारागारबाट खाँडलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित गराइएको थियो। केन्द्रीय कारागार प्रशासनले उनलाई पुलचोक स्थित विभागमा उपस्थित गराएको हो। सम्पत्ति शुद्धिकरणका महानिर्देशकले खाँडलाई साधारण तारिकमा छाड्ने वा धरौटी लिने भन्ने बारे निर्णय गरेका हुन्। त्यसपछि उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाइएको थियो। यसअघि उच्च अदालत पाटनका न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलबीच खाँडलाई धरौटीमा छाड्ने विषयमा मत बाँझिएको थियो। दुई न्यायाधीश बीच मत बाँझिएपछि उक्त मुद्दा सुनवाईको लागि एकल इजलासमा हिजो पेशी तोकिएको थियो। सुनवाईको लागि हिजो पेशी तोकिएको उक्त मुद्दामा न्यायाधीश कोइरालाले यसअघिका न्यायाधीश पाण्डेले गरेको 30 लाख रुपियाँ धरौटीमा छाड्ने निर्णयलाई सदर गरेका थिए। विभिन्न माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सत्याग्रहको घोषणा गरेका छन्। आज शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रका सुधार सहितका माग राख्दै आज साँझदेखि 3 दिने सत्याग्रह सुरु गर्न लागेको जानकारी दिएका हुन्। उनले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गरेका छन्। त्यस्तै सरकारी अस्पतालहरूमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउने, सबै ठाउँमा निशुल्क औषधिहरू पाइने सुनिश्चित गर्ने, गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने, चिकित्सा शिक्षा ऐनमा उल्लेख भए अनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने उनको माग रहेको छ। केसीले 100 शैय्या भन्दा बढी क्षमता भएका सरकारी अस्पतालहरूमा नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कार्यक्रमहरू सुरु गर्नुपर्ने माग राखेका।
छन्। त्यस्तै उनले विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिको मापदण्ड सहित कानूनी व्यवस्था गर्ने, ऐन जारी नहुँदासम्म दलीय भागबण्डा निषेध गर्दै यस अगाडि सम्झौता भए बमोजिमका मापदण्डहरू तुरुन्त विश्वविद्यालयहरूमा नियुक्ति गर्न एकीकृत प्रतिष्ठान ऐन शीघ्र जारी गर्ने लगायतका माग राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अभियानमा पहिचानवादीहरूले अवरोध गर्ने प्रयास गरेपछि संकल्प यात्रा सत्ता गठबन्धनको अयोग्यता विरुद्ध मात्रै भएको दावी गरेका छन्। मध्य पहाडी संकल्प यात्राको क्रममा तेह्रथुममा आयोजित सभालाई सम्बोधन गर्दै गठबन्धनको अयोग्यता विरुद्धको आन्दोलनमा किन तगारो हाल्न आएको भन्दै पहिचानवादीहरूलाई उनले प्रश्न गरेका छन्। उनले भने, अभियानको क्रममा यतातिर परिस्थिति असहज बनाउन केही मान्छेहरूले खोजिरहेका छन्। उनीहरूले अरूको विरोध गरेका भन्ने सोचेका होलान्, तर उनीहरूले आफ्नै विरोध गरिरहेका छन्। उनीहरूले आफ्नो खुट्टामा मात्र होइन टाउकोमा बन्चरो हानिरहेका छन्। म उनीहरूलाई भन्न चाहन्छु, यो भावनात्मक आवेग र उत्तेजनालाई छाडिदिनु। शान्तिपूर्ण संवादबाट समस्याको समाधान खोज्न सकिन्छ। बाटोको ढुङ्गा मुढा र विरोध प्रदर्शनले समस्या समाधान हुन सक्दैन। सल्लाहका रुख ढालेर बाटो अवरोध गर्ने कुरा चाहिँ नचाहिने कुरा हुन्। हामी आफ्नो यात्रामा रहेका छौं, यो कसैको विरुद्ध रहेको छैन। उनले आफूहरूको अभियान देशको पक्षमा भएको भन्दै विरोधमा उत्रिएका पहिचानवादीहरूलाई बुझ्न पनि आग्रह गरेका छन्। उनले कालो झण्डा देखाएर हिंसात्मक मुठभेडले समस्याको कुनै समाधान ननिस्किने बताएका छन्। लोकतन्त्रमा धैर्यता राखेर लोकतान्त्रिक विधिबाटै समस्याको समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। उनले एमालेलाई जालझेल गरेर सरकारबाट हटाएको आरोप समेत लगाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन व्यवस्थापन गर्न आवश्यक सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र संघीय सरकारको भूमिका समान रहेकाले सबैले सहयोग गर्नुपर्ने बताएका छन्। बालेनले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताएका छन्। उनले तिनकुनेको मुआब्जाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन पनि प्रचण्डसँग आग्रह गरेका छन्। मेयर बालेनले काठमाडौँ उपत्यकामा खोला अतिक्रमणको समस्या समाधानको लागि पनि संघ सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाउने बताएका छन्। 29औं काठमाडौँ महानगर दिवसमा आयोजित समारोहलाई सम्बोधन गर्दै नेपालको संविधान सहकारिता र सहअस्तित्वको आधारमा तीन तहको सरकारको प्रष्ट व्यवस्था गरेको बताएका छन्। संविधानले परिलक्षित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुलाउन संघीय कानूनहरूको निर्माण गरेको पहिलो प्राथमिकतामा रहेको पनि बताएका छन्। उनले भने, काठमाडौँ देशको राजधानी मात्रै नभएर विश्वकै प्राचीन सहरहरू मध्येको एक सांस्कृतिक सहर पनि रहेको छ। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला, संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुल्ला संग्रहालयका रूपमा विश्वमाझ चिनाएको छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरूलाई गम्भीरतापूर्वक निहालिरहेको पनि प्रचण्डको भनाइ रहेको छ। यही क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरले ल्याएका 10 गौरव र 25 स्वर्णिम योजनाहरू सम्पन्न भएसँगै संघीय राजधानीको मुहार फेरिने दावी गरेकी छिन्। टुँडीखेलमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति, कार्यक्रम र बजेट सोही अनुसार आएको बताएकी छिन्। उनले नियमित रूपमा सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्र नभई नयाँ कामको पनि थालनी गरिरहेको बताएकी हुन्। उनले हरेक सेवाग्राहीको न्यायमा सहज र सरल ढंगले पहुँच पुर्याउन निशुल्क कानूनी सेवा उपलब्ध गराएको पनि बताएकी छिन्। उनले महानगरका कामबाट महानगरवासी खुसी भएको अनुभूति गरेको पनि बताएकी छिन्। उपप्रमुख डंगोलले महानगरपालिकाले विभिन्न नयाँ सँगै सृजनात्मक क्रियाकलाप अघि बढाइरहेको पनि दावी गरेकी छिन्। नेपाली कांग्रेसको महासमिति बैठकको मिति तेस्रो पटक सरेको छ। केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले तेस्रो पटक मिति सारेको छ। राष्ट्रिय सभा निर्वाचन र जाडोको कारण देखाउँदै महासमिति बैठकलाई सारिएको छ। आउँदो पुस 16 देखि 19 गतेसम्म हुने भनिएको पार्टीको महासमिति बैठकलाई फागुनसम्म धकेल्ने निर्णय भएको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय भएको छ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि दल दर्ता गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि टिकट वितरण गर्न सभापति देउवालाई अधिकार दिएको छ। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार राष्ट्रिय सभा निर्वाचनको लागि दल दर्ता गर्न अन्तिम समय मंसिर 29 अर्थात आजसम्मलाई तोकेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले नागरिक कुशासनबाट आजित भएको भन्दै पार्टीले यसलाई रोक्नु पर्ने बताएका छन्। स्थानीय तहदेखि संघसम्मको सरकारमा कांग्रेस सामेल भएकाले सरकारको गलत कामको जिम्मा लिनुपर्ने उनको भनाई रहेको छ। कुशासनबाट देश थला परेको छ। हप्तामा एउटा कुनै न कुनै प्रकरण आउँछ र सिंगो देश तानिने गरेको छ। सरकारमा भए पनि सरकारले गरेका गलत काममा प्रश्न उठाइराख्यौं भने स्वतन्त्र रूपमा गर्ने गलत कामलाई थोरै भए पनि रोक्न सकिन्छ। कांग्रेस पार्टीले पनि निर्णय गर्ने तर कार्यान्वयन गर्ने काम गर्नुपर्छ, त्यो हुन सकेको छैन। सरकारले भाषण भने सुशासनको गर्ने अनि निर्णय चाहिँ कुशासनको गरिरहेकाले पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराइएको थापाको भनाई रहेको छ। नवनियुक्त परराष्ट्र सचिव सेवा लम्सालले प्यालेस्टाइनी आतंकवादी समूह हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको सकुशल रिहाईको निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने बताएकी छिन्। परराष्ट्र मन्त्रालयमा आज शुक्रबार पद बहाली गरेपछि संचारकर्मीहरूसँग कुरा गर्दै सचिव लम्सालले यस्तो जानकारी गराएकी हुन्। यस्तै लम्सालले देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा निष्ठापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त पनि गरेकी छिन्। पत्रकार महेन्द्र पाण्डेको निधन भएको छ। उनी बिहिबार एक होटलमा विवाह समारोहमा सहभागी भएका थिए। विवाह समारोहमा बोमिट भएको र उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको पारिवारिक स्रोतको भनाई रहेको छ। पाण्डेको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। पोस्टमार्टमपछि मृत्युको कारण पत्ता लाग्ने चिकित्सकहरूले बताएका थिए। पाण्डे रिपोर्ट नेपाल अनलाइनका सम्पादक एवं नेपाल विद्यार्थी संघ गुल्मीका पूर्व सभापति रहेका थिए। बाँकेमा जीपको ठक्करबाट एक प्रहरीको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। गैराती बाँकेको मदन चोकमा भे 1 3407 नम्बरको बोलेरो जीपले ठक्कर दिँदा प्रहरी जवान विशाल ओलीको मृत्यु भएको र प्रहरी सहायक हवलदार लालबहादुर बुढा घाइते भएका छन्। प्रहरीका अनुसार मदन चोक प्रहरी बीटमा कार्यरत ओली र बुढालाई ड्युटी सकेर घर जान हिँडेको अवस्थामा बोलेरो जीपले ठक्कर दिएको थियो। प्रहरीले जीप र चालकलाई नियन्त्रणमा लिएको छ। गम्भीर घाइते रहेका दुवैलाई कोहलपुर मेडिकल कलेजमा ल्याइएकोमा ओलीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। अर्का गम्भीर घाइते बुढाको कोहलपुरमा प्रारम्भिक उपचार गरेर थप उपचारको लागि काठमाडौँ लगिएको बाँके प्रहरीले जानकारी दिएको छ। सिराहाको विष्णुपुर गाउँपालिका एक बजार स्थित एक बोर्डिङ स्कुलको होस्टेलमा एक बालिकालाई शिक्षकले नै बलात्कार गरेको घटना सार्वजनिक भएको छ। रोज बोर्डिङ स्कुलको होस्टेलमा खाना पकाउने एक महिलाकी 14 वर्षीय छोरीलाई बिहिबार मध्यराती शिक्षक रञ्जित यादवबाट बलात्कृत भएको खुलासा भएको छ। उनी आमालाई पालो दिन होस्टेलमा भात पकाउन गएकी थिइन्। घटनापछि शिक्षक यादव भने भागेका छन्। बालिकाले राति नै आमालाई फोन गरेर घटनाबारे जानकारी गराएकी थिइन्। आज एका बिहानै उनकी आमा स्कुल पुग्दा शिक्षक यादव फरार भइसकेका थिए। स्कुलका सञ्चालक सञ्जय यादवले बोर्डिङ र आफूहरूको बेइज्जत हुने भन्दै मिलापत्र गर्न दबाब दिएको पनि जानकारी प्राप्त भएको छ। पीडित बालिका सामुदायिक विद्यालयको कक्षा 9 मा अध्ययनरत रहेकी छिन्। घरमा कामले फुर्सद नभएकाले आमाले उनलाई स्कुलको होस्टेलमा गएर एक दिनको लागि खाना पकाइदिन पठाएकी थिइन्। बलात्कारको आरोप लागेका शिक्षक यादव सिराहा नगरपालिका 17 पटेरुवाका रहेका छन्। घटनापछि स्कुल सञ्चालकले नै शिक्षकलाई भगाएको बालिकाको आफन्तको आरोप रहेको छ। भारतीय राष्ट्रिय क्रिकेट टिमका खेलाडीले अब जर्सी नम्बर 7 प्रयोग गर्न नपाउने भएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले यस्तो निर्णय गरेको छ। बीसीसीआईले भारतीय क्रिकेट खेलाडीका लागि दुईवटा नम्बरका जर्सीलाई रिटायर घोषणा गरेको छ। यसअघि नै बीसीसीआईले जर्सी नम्बर 10 कहिल्यै पनि प्रयोग गर्न नपाउने गरी रिटायर घोषणा गरिसकेको थियो। हालै यो सूचीमा जर्सी नम्बर 7 पनि थपिएको हो। उल्लेखनीय रहेको छ जर्सी नम्बर 10 सचिन तेन्दुलकरले प्रयोग गर्दथे। अन्तर्राष्ट्रिय क्रिकेटबाट उनले सन्यास लिएसँगै उनले प्रयोग गर्दै आएको जर्सी नम्बर 10 प्रयोग गर्न बीसीसीआईले अन्य खेलाडीका लागि बन्देज लगाएको थियो। जर्सी नम्बर 7 भने भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले लगाउने गरेका थिए। उनले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन्। धोनीको योगदानलाई कदर गर्दै बीसीसीआईले उनको जर्सी नम्बर 7 अब अन्य खेलाडीलाई नदिने घोषणा गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।